एउटा फोटो हानिदिनु पर्छ क्या गाइजहरू, तोरीबारीमा गएर तोरी जस्तो बनेर
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago.
हेर्दा हेर्दा टप्काइदिने। अहिले एउटा पर्स फ्रीमा लैजानु पर्छ।
Be okay. I move on each and every day.
सुन्नु यहाँ त्यति गरेन भने त के मजा र।
The past is where it stays, way back a year.
म हिजो बुटोल आएँ, अनि Butwal आएर भाइछिम गएँ। अनि त्यसपछि भाइलाई सामान छोडेर तरकारीहरू ल्याएको थिएँ कि भाइलाई पनि, अनि भाइलाई यहाँ दिदीहरूले लिएर आइदिएको थियो तरकारीहरू। अनि भाइछिम तरकारी छोडेर आएँ। अनि त्यसपछि यहीँ आएँ म, यहाँ कोटिहावा। यो ठाउँ भनेको रूपन्देही कोटिहावा हो। हिजो कपाल काट्न भनेको गएको थियो बुटोलमा, अँधेरो भयो कि, अनि यसो दोकान हेर्न गएको थिएँ। दोकान हेर्न जाँदा चाहिँ दोकान बन्द गरेर गइसक्नु भएको रहेछ क्या दाइ। त्यहाँ दाइले फेरि हरिप काटिदिनुहुन्छ क्या पहिलेदेखि। म पहिला बुटोल बसेको नि त, बुटोल बस्दाखेरि म त्यहीँ काट्न जान्थेँ कि, त्यहाँ राम्रो काटिदिनुहुन्छ। अनि त्यहाँ बाहेक अन्त काट्ने मन लाग्दैन कि। म पाल्पा गएर पनि त्यो दाइलाई सम्झिरहन्छु कि जहिले पनि, कपाल हरिप काटिदिनुहुन्छ त्यो दाइले। अनि त्यही भएर म खालि त्यही दाइछिम जान्छु कि कपाल काट्नको लागि। तर यहाँ चाहिँ गर्मी रहेछ के, पाल्पामा अहिले जाडो छ, यहाँ चाहिँ लास्ट गर्मी भयो कि। टी सर्ट मात्र लाएर पनि बस्न सकिने कि। साँझ पाखा हल्का चिसो हुँदो रहेछ, तर पाल्पामा जतिको जाडो चाहिँ छैन है गाइज। यहाँ चाहिँ न्यानो न्यानो टक्क छ गाइजहरू। यहाँ चाहिँ तोरी रोप्नु भयो, तोरी रोपेको कारणले गर्दाखेरि कस्तो रमाइलो देखिरह क्या, प्यालो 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 प्यालो। एउटा फोटो हानिदिनु पर्छ क्या गाइजहरू, तोरीबारीमा गएर तोरी जस्तो बनेर एउटा फोटो। अहिले साँझ पाखा चाहिँ हेरौँ मिल्यो भने एउटा फोटो हानिदिनु पर्यो तोरीबारीमा गएर तोरी बनेर। ल है त गाइज, अब एकछिनमा म सुनौली जान्छु बाइक बनाउन के भन्ने, बाइक सर्भिसिङ गर्न। अन्त बाइकमा पनि हल्का समस्या देखाइरह, तर के हो चाहिँ थाहा भएन। सुनौली गयो जान्छु, त्यसपछि सुनौली गएपछि थाहा हुन्छ के भएको रहेछ। ल गाइज, अब एकछिनमा सुनौली लाग्छ, सुनौली जाँदाखेरि म हजुरहरूसँग भेट्छु है त गाइज। गाइजहरू अब चाहिँ सुनौलीतिर लागेको, बाइक चाहिँ अहिले कोल्ड स्टार्ट गरेर राखेको छु। आज तेल हाल्न पर्छ कि नै थाहा भएन। ओइ तेल हाल्न पर्छ र? मजै आउँछ तेल, हेर न, फुलमा मेसो पाइन्न गएर हाफमा मेसो पाइँदो रहेछ क्या, पुग्दैन र तेल। हेर न। कहिले? भोलि बिहान। बिहान जाने हो, कपाल काट्ने हो सुरुमा, यसमा के अरे बुटोल गएर। हामी चाहिँ अहिले कोटिया चोकबाट अगाडि लागिसकेको छौँ, अब सुनौलीतर्फ हामी हिँड्दैछौँ। बाटोको भ्यू हेर्नु, नेपालभरि यस्तो बाटो भए कस्तो रमाइलो हुन्थ्यो होला नि गाइजहरू, मजा आउँथ्यो होला यार बाइक कुदाउन। अन्त हाम्रो बाइक कतिको कुद्छ र यस्तो बाइक बाटो चाहिरहनु चाहिन्न हामीलाई। बाटो चाहिँ यस्तो राम्रो भयो हुन्छ, खाल्टाखुल्टी नभओस्, चिप्लो नहोस्, बाटोमा पानी सानी त्यो नबगोस्, राम्रोसँग कुलो काट्ने पुग्छ कि हामीलाई। यस्तो यतिको बाटो पनि चाहियो कि हाम्रो लागि। नेपालमा चाहिँ बाटो चाहिँ खाटुकै सहरको यस्तो हाइवेमा मात्र राम्रो हुन्छ कि, भित्र पाखाको बाटोको कुरा गर्दा चाहिँ लास्टै धुर के, थर्ड क्लास के, त्यो बाटो हो कि अफरोड ट्र्याक हो कि के हो त्यो चिन्नै नसकिने बाटो हुन्छ कि नेपालमा, होइन? हजुर, हुन त अब सबैलाई परेको समस्या हो नेपालभरि त, हामीलाई मलाई मात्र होइन होला। अहिले त गाइस भ्यू हेरेर मजा लिनुहोस्। चाहिँ गाइस अब सुनौली बोर्डर आउनु लाग्यो है। अब केही बेरमा हामी सुनौली बोर्डर प्रवेश गरेर हामी इन्डिया छिर्छौँ। हजुरलाई इन्डिया छिरेपछि इन्डियाको भ्यू चाहिँ आउँछ। इन्डियाको भ्यू के भन्ने, इन्डियाको त्यहाँ त्यहाँ देखाउँछु मैले हजुरहरूलाई। ल नेपालमा सामान भित्रिने गाडीहरू यस्तो लोडका लोड गाडीहरू बस्छन् क्या। पहिला पहिला झन् अझै धेरै भयो जस्तो लाग्थ्यो, आजभोलि चाहिँ खासै धेरै देख्दिनँ होइन। पहिला पहिला चाहिँ लास्ट हुन्थ्यो, आजभोलि चाहिँ अलिक कम हुन्छ। हेर्नुहोस् है जाम गाइजहरू, जाम चाहिँ ढुक्कै छ यार। हामी हिँडेको हिँडेछौँ यार, स्लो मोसन राख्दै यस्तो जामै जाम छ, नभनिदिनु जाम न, धेरै जाम दियो क्या।
है गाइजहरू, पहिला इन्जिन बारेको क्या त्यही ठाउँबाट, शर्माजीबाट। अनि गएर फेरि अब बाइक सर्भिसिङ गरिन्छ जस्तो लगाएर। ल हेर्नु सुनौलीको माहौल तातेको छ है, तातेको छ गाइजहरू। सुनौली चाहिँ लास्टै गर्मी भयो, गर्मी रहेछ यार। पाल्पाको तुलनामा लास्टै गर्मी रहेछ यहाँ। हुन त म बोलेको सुन्ने कि सुन्ने होइन होला, थाहा भएन, तर गर्मी चाहिँ लास्ट रहेछ कि यहाँ। एक्लै बाटोबाट चिच्याउँदै हिँड्दा हो। मतलबै छैन कि कसैलाई पनि। हेर्नु रङ साइड पनि आउँछ, वान साइड पनि जान्छ, कसैलाई बालै छैन कि, जताबाट पनि हिँड्छ। यहाँ आउँदा चाहिँ ख्याल गरेर हिँड्नुपर्छ, नभए एक्सिडेन्ट ढुक्क हुन्छ। अरू उताबाट पनि गाडी आउनु सक्छ, यतातिरबाट पनि गाडी आउनु सक्छ, पछाडिबाट पनि जान्छ, थाहा हुन्न यहाँ। यहाँ पनि रहेछ है पर्स, ल पर्स जानु त।
200मा
कस्तो देख्यो गाइज मलाई कमेन्ट गरेर भन्नु है ल। चस्मा किनिदिनु पर्छ क्या, कस्तो देखियो कमेन्ट गर्नु है ल। के अरे राम्रो देख्यो भने राम्रो देख्यो भन्नु, म फेरि आउँछु फर्केर चस्मा लिनको लागि गाइज। ल 300 रुपियाँको चस्मा गरेँ,
वर्थ it हो है 300मा।
कतिको चस्मा गरेँ,
लामो
बहुत बढिया देख्छ है। खै यता हेर, ए ऐना हेर न, ऐना
देखियो। होइन, सानो भइदियो भन।
किन्नुहुन्न के यस्तो एक्सेसरी यार। एक्सेसरीमा चाहिँ पैसा महँगो हालेको राम्रो हुन्छ, अरू चिजमा केही नहालेको जानको छोड्दो। गाइजहरू म चाहिँ के भन्छु भने एक्सेसरी चाहिँ हल्का महँगै किन, बरु लुगाहरू सस्तो किन मतलब भएन। एक्सेसरिज भनेको सबैभरको लाउने हो नि त, त्यो चाहिँ हल्का महँगो किन्नुपर्छ जस्तो लाग्छ। सर चाहिँ 100 रुपियाँको चस्मा एकचोटि लाएर फाल्नु सोचिरहनु भयो है।
भएछ यार।
किन्नुहुन्न के चस्माहरू, म कति किनेँ पहिला, त्यही भएर मलाई अहिले आजभोलि त्यस्तो किन्नु मन लाग्दैन।
होइन यार, अरूहरूले यस्तो भन्छ कि सुनौली आएर 250 50मा किने, 250 50मा अब ठिकै त हो नि, अब एकछिन लाएर घुम्न।
त्यो तरिकाले सोच्यो भने ठिक हो, तर सधैँ लाउनु पर्छ नि त चस्मा सस्मा भनेको। बरु राम्रो किन्ने, बरु राम्रो किन्ने गाइज, बरु किन्दै नकिन्ने नराम्रो चाहिँ।
ल ल ल
पैसा छैन भने नकिन्ने, पैसा छ भने राम्रै किन्ने है। है त ल। अहिले मैले उयो घर लगाएर मेरो बुढी घर पस्छु क्या यार गाइज, मेरो बुढी चाहिँ छैन यार। यहाँबाट साइकल किनेर साइकल राइड हान्दै जानुपर्छ क्या। ल है त गाइज हेर्नु जाम खत्रै जाम ला।
टमाटरको खान्छस् पकौडा? टमाटरको पकौडा।
खान्न यार टमाटरको पकौडा कस्तो पो होला। हेर्नु हेर्नु गाइज, पारा हेर्नु, पारा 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 हेर्नु, जाम चाहिँ खत्रै छ। इभी इलेक्ट्रोनिक भेहिकल,
1,25,000।
इभीको फुल फर्म के होला? त्यही त होला होइन, इभी मतलब इलेक्ट्रोनिक भेहिकल, त्यसै भनेको है, हो कि होइन कमेन्ट गर्नु है।
तिमी तैँले पर्स किनिस् कि नै बे?
मैले पर्स किनेन कि, एउटा पर्स टप्काइदिनु पर्छ सुनौली आएरै गाइज, हेर्दा हेर्दा टप्काइदिने अहिले एउटा पर्स फ्रीमा लैजानु पर्छ।
किन किनेनस् रे?
सुनौली आएर त्यति गर्नु भने त के मजा र गरेको।
धेरै अगाडि आइयो शर्माजीको भन्दामा उहीँ पुग्ने हो क्या?
अनि त्यस्तो चाहिँ गर्नुहुन्न है गाइस, फेरि पिटाइ खाइएला होइन सुनौलीतिरै, यतातिर जेलतिर हाल्दैला खतम होला, त्यस्तो चाहिँ गर्नुहुन्न है।
जाम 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 के
हेलिकप्टर चढ्ने गाइस, हेलिकप्टर हो, Nepali helicopter, Sunauli helicopter, Indian helicopter. उसले एउटा भ्लगमा हेरेको थिएँ क्या, रिक्साले हेलिकप्टर गरेको। ल ल है त गाइस, अहिले एकछिनमा भेट्छु मैले हजुरलाई।